कपिलवस्तु सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सामुदायिक रेडियो तथा टेलिभिजन बुद्ध आवाजले आफ्नो 18औं स्थापना दिवस बुधबार भव्य रूपमा मनाउने भएको छ। सञ्चार क्षेत्रमा लामो अनुभवसहित विक्रम सम्वत 2065 सालमा स्थापना भएको संस्थाले स्थानीय तहदेखि राष्ट्रिय तहसम्म सूचना तथा सञ्चार प्रवाहमा उल्लेखनीय योगदान पुर्याउँदै आएको जनाएको छ। स्थापना दिवसको अवसरमा संस्थाका अध्यक्ष दोलक पछ्याईले विज्ञापनदाता, श्रोता तथा दर्शक, सेयर सदस्य, पत्रकार, कर्मचारी, सरकारी तथा गैर सरकारी निकाय, स्थानीय तह, शुभेच्छुक तथा शुभचिन्तकप्रति हार्दिक आभार व्यक्त गर्नुभएको छ। उहाँले संस्थाको विकास र सफलतामा सबै पक्षको निरन्तर साथ, सहयोग र विश्वास महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
हाम्रो यो सञ्चार सहकारीद्वारा सञ्चालित रेडियो बुद्ध आवाज र बुद्ध आवाज टेलिभिजनको 17औं वर्ष पार गरी 18औं वर्षमा भोलिदेखि प्रवेश गर्दैछ। यसको उपलक्ष्यमा हामीले विभिन्न कार्यक्रम गरी मनाउँदैछौँ। अहिलेसम्म हाम्रा श्रोताहरूले जसरी माया गर्दै आउनुभएको छ, भोलिका दिनमा पनि यो संस्थालाई, यो सञ्चार सहकारीलाई माया गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ सबैलाई म यो रेडियो बुद्ध आवाजको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो रेडियो बुद्ध आवाज र टेलिभिजनले श्रोताहरूका जुन जिज्ञासाहरूलाई पनि मध्यनजर गर्दै जसरी उहाँहरूका आवाजहरूलाई एउटा चाहिँ समाजमा प्रस्तुत गरेको छ, यसमा केही कोही कमजोरी भए हजुरहरूको सुझाव सल्लाहको अपेक्षा पनि गर्दछौँ र भोलिका दिनमा यसलाई अझै सशक्त रूपमा, अझै व्यवस्थित रूपमा अगाडि बढाउनुको लागि सबैको साथ र सहयोगको अपेक्षा गर्दछु।
सामुदायिक रेडियो तथा टेलिभिजन बुद्ध आवाजका व्यवस्थापक भेषराज पाण्डेका अनुसार हालसम्म टेलिभिजन मार्फत करिब 50 लाख दर्शक तथा रेडियो मार्फत 20 लाख भन्दा बढी श्रोतामाझ प्रभावकारी सूचना तथा सञ्चार सेवा प्रभाव भइरहेको छ। नेपालको सहकारी ऐन अनुसार सञ्चालित यस सञ्चार संस्थाले समाचार, कार्यक्रम, प्रविधि, बजार तथा प्रशासन शाखा मार्फत दक्ष जनशक्ति परिचालन गर्दै आएको छ। संस्थाले आगामी दिनमा पनि निष्पक्ष, विश्वसनीय र जनमुखी सञ्चार सेवा मार्फत समाज रूपान्तरणमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। 18औं स्थापना दिवसको अवसरमा संस्थाले विभिन्न कार्यक्रम आयोजना गरी दिवसलाई विशेष रूपमा मनाउने जनाएको छ। आयोजक संस्थाले उक्त कार्यक्रममा सहभागी हुन सम्पूर्णलाई निमन्त्रणा गरेको छ।